कुलमान घिसिङ अस्ति मध्यपूर्वदेखि लिएर युरोप अमेरिकासम्म पुग्नुभयो, घुमेर आउनुभयो। तपाईँले एउटा चाहिँ याद गर्नुभयो कि भएन, जति पनि मुलुकमा उहाँ जानुभएको छ रासोपाको ब्यानरमा उहाँले कार्यक्रम गरेर आउनु भएको छ। सत्य कुरा हो यो?
हो, रासोपाका कार्यकर्ताहरूले गरे।
हो, ब्यानरै पछाडि हेर्नु न, ब्यानरै छ त। तपाईँले अहिले चाहिँ तपाईँको चाहिँ भिडियो हेर्नु न, कहाँ चाहिँ त म असत्य कुरा बोल्छु, रेकर्डेड कुरा छ त। घन्टे चुनाव चिन्ह सहितको निलो ब्यानरमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित कार्यक्रम भनेर कुलमान घिसिङलाई बोल्न दिएको छ। हेर्नुहोस्, अब योभन्दा मैले बढी भनिनँ। निर्वाचन हुँदाखेरि अब हेर्नुहोस्, एमाले र काङ्ग्रेसले सिट बाँडेर गठबन्धन गर्छ। एमाले र काङ्ग्रेसले, एमाले र काङ्ग्रेसले तीनचोटि देशैभरि।
देशैभरि।
त्यो हुँदाखेरि मैले त्यति बेलाको कुरालाई पनि सम्झेर के भन्छु भन्दा, नयाँहरू एक ठाउँमा आऊ है, नयाँहरू एक ठाउँमा आएनौ भने फेरि पनि हेर्नुहोस्, गुन्डुबाट ओली गर्जिसके, यो सरकार मान्दिनँ भनेका छन्, यो आयोग मान्दिनँ भनेका छन्, मलाई कसले बयान लिन्छ हेरौँ त भनेका छन्। सुशीला कार्कीलाई प्रधानमन्त्रीज्यूलाई झापा क्षेत्र नम्बर 5 मा निर्वाचन लड्न आऊ, उनले चाहिँ ओपन च्यालेन्ज गरिसके। हेर्नुहोस्, आयोगमा बयान दिन जान्न भनि नै सके। अब यो हुँदाखेरि अब नयाँहरू एक ठाउँमा आउने कि दुई चार सिट, दुई चार सिट नयाँ अब चाहिँ तपाईँको चाहिँ आउनेहरूले होइन लिएर त्यो मुतको न्यानो भने जस्तो रमाएर होइन क्षणिक चाहिँ तपाईँको आनन्द लिएर कति आउँछ भन्नुहोस् त, कति आउँछ? राष्ट्रपालले त देखाइसक्यो, 47 लाखले हस्ताक्षर गरे, 7 लाख घटे पनि 40 लाख त कन्फर्म गरिसक्यो उसले। हेर्नुहोस्, लक लाएर राखिसक्यो उसले, लक्कै लगाइसक्यो। 40 लाख मतदाता उसले लक लाएर राखिसक्यो।
40 लाख,
अझै विदेशी चाहिँ तपाईँको चाहिँ विदेशमा भएकोले भोट हाल्ने पनि अवसर भयो भने त अर्को 40 जोडिन्छ, 80 लाख हुन्छ उसको। अब बाँकी रहेकाहरूले अरू नयाँ दोकान खोल्यो भने अब उनीहरूले पाउने भनेको कति हो? क्षेत्रीय छन्, क्षेत्रीय छन्।
8-10 लाख।
हेर्नुहोस् होइन, सीमित क्षेत्रमा छ, एउटा प्रदेशबाट अर्को प्रदेशमा पनि छैन। भनिसके पछाडि यो जुङ्गाको लडाइँ लडौँ नलडौँ, वैकल्पिक शक्ति भनेको रासोपा नै हो र त्यसको लिडिङ गरेर देशव्यापी रूपमा चाहिँ फिगर बिक्ने क्या, त्यो चाहिँ तपाईँको चाहिँ कुनै समय त्यो राय समालको पोस्टरमा चाहिँ फोटो बिक्ने भने जस्तो अबको चाहिँ एक दशक चाहिँ हो।
पोस्टर बोय रवि लामिछाने।
अब निर्वाचनमा चाहिँ तपाईँको चाहिँ त्यो फोटो बिक्ने भनेको ओन्ली वान रवि लामिछानेको हो। नयाँहरू एक ठाउँमा आउनु भएन भने चाहिँ फेरि पनि यी पुरानाहरूले नै चाहिँ तपाईँको चाहिँ निर्वाचन जित्छन्। त्यो गरिसके पछाडि त्यस पछाडिको खेल हेर्नु होला को को जेलमा पुग्छन्। यो नेपाली कम्युनिस्ट पार्टी भन्ने होइन, यो वृद्धहरूको क्लब हो, वृद्धाश्रम हो। 78 वर्ष, 76 वर्ष, 75 वर्ष, 73 वर्ष, 72 वर्ष होइन, अलिक कान्छो भनेको नानकाई श्रेष्ठ 66 67को, हेर्नुहोस् 67 68को, हेर्नुहोस् अब कसरी चाहिँ त्यो पार्टी बन्छ एउटा।
हो।
दोस्रो कुरो भनेको तपाईँले अहिले भनेको शब्दमा चाहिँ अब प्रचण्ड रहेनन्। हेर्नुहोस्, अब पुष्पकमल दाहाल मात्रै भन्नुहोस्, माओवादी जोडिँदाखेरि उनी प्रचण्ड हो, उनको त्यो छन्द नाम हो, टेक नाम हो होइन। अब माओवाद नै चाहिँ उहाँहरूले चाहिँ छोडिसक्नु भए पछाडि अब पुष्पकमल दाहाल मात्रै हो, उहाँलाई प्रचण्ड अब हामीले भनिरहनु पर्दैन, त्यो लामो नाम अब उच्चारण गरिरहनु पर्दैन, उनी पुष्पकमल दाहाल मात्रै हो।
अन्त्यमा छु हेमन्तजी, पूर्व राजा ज्ञानेन्द्र शाह पार्टी खोल्ने निष्कर्षमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भनेर नागरिक दैनिकले समाचार लेख्यो। यो यसै हप्ताको कुराकानी हो। के पूर्व राजा ज्ञानेन्द्र शाहले पार्टी खोल्ने सम्भावना छ?
यो चाहिँ अब यो के भन्छ नि, भ्युज बढाउनको निमित्त होइन, अथवा चाहिँ यो सनसनीपूर्ण समाचार भनेर लाइक सेयर कमेन्ट बढाउनको निमित्त चाहिँ काम लाग्छ होइन। मलाई जहाँसम्म लाग्छ पूर्व राजा ज्ञानेन्द्र शाहले पार्टी पनि खोल्दैनन्
राजा पनि हुँदैन।
र अब चाहिँ उनले राजा हुने इच्छा पनि व्यक्त गर्दैनन्। हेर्नुहोस्, तर तपाईँ एउटा कुरामा चाहिँ त विश्वस्त के हुनुहोस् भन्दा यही ढङ्गले मुलुक अगाडि बढ्यो भने चाहिँ अबको दुई निर्वाचन पछाडि न यो मुलुकमा युवा रहन्छ न यो मुलुक रहन्छ।
त्यति बेला राजै चाहियो भन्ने मान्छे निस्किन्छन् त्यसपछि।
यही अब त्यस्तो मुलुकै नरहेपछि के को राजा चाहिँ तपाईँको चाहिँ लाबडा देशको राजा भने त त्यति बेला त अब के को राजा?
त्यसो भए
म त्यो देख्छु भने किन भन्दा मैले के भनिरहेको छु भन्दा तपाईँलाई फेरि पनि सम्झिनुहोस्, तपाईँले सम्झिनुहोस्, यहाँ फेरि के भनिरहेको छु भन्दा यही ढङ्गले भनेको मैले कुनसँग जोडेँ भन्दा हिजोको जात चाहिँ तपाईँको धार्मिक युद्ध जस्तै, अहिलेको उमेरको विभाजनको आधारमा युद्ध जस्तै, अब फेरि जातीय आधारमा फेरि गृहयुद्ध गराउने प्रयत्न भइरहेछ होइन, त्यो सुरुवात भइरहेछ र कहिले हुन्छ त्यो त त्यो मिराकल ढङ्गले आउँछ अहिलेको जस्तै होइन, बिजुली चम्के जस्तोको पिलिक्क आउँछ, 3 घन्टामा समाप्त भए जस्तो त्यसरी समाप्त हुने परिस्थिति सिर्जना हुन्छ।
पूर्व राजाले दल खोल्दै खोल्दैनन्।
त्यति बेला चाहिँ तपाईँको चाहिँ देशै नरहने परिस्थिति आउँछ।
पूर्व राजाले दल खोल्दैन नि त्यसो भए?
मलाई त्यो लाग्दैन।
तर हिमानी ट्रस्ट मार्फत चाहिँ उहाँले दल खोल्ने तयारी गरिराख्नु भएको छ भन्ने छ।
हेर्नुहोस्
उहाँलाई चुनौती पनि राजनीतिक दलका नेताहरूले दिइरहेको थिए, दल खोलेर आउनुहोस् ज्ञानेन्द्रजी मैदानमा भिड्न हामीसँग भनेर भने थिए। लाग्यो कि उहाँको मनमा अब म दल खोलेर जान्छु?
होइन, यस्तो अब हिजो 240 वर्षको इतिहास भएको कारणले गर्दाखेरि देशको माया हुनु, जनताको माया हुनु होइन, अझै उनी त चाहिँ अरूभन्दा एक स्टेप अर्को चाहिँ व्यापारी पनि भएको कारणले गर्दा आफ्नो व्यापार व्यवसायको माया हुनु त्यो छुट्टै कुरा हो होइन।
स्वभावको पनि हो फेरि।
तर उनी दलै खोलेर आउँछन् भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन
हिमानीलाई अथवा उहाँको नातिलाई अघि सार्ने सम्भावना?
होइन। त्यो मलाई म त्यो सम्भावना देख्दिनँ। हेर्नुहोस्, त्यो सम्भावना म देख्दिनँ। अब हुन त हृदयेन्द्र जेनजी पुस्ताकै हो होइन, अब जेनजीहरूले पनि अब रवि नहुँदाखेरि हृदयेन्द्रलाई बरु टेक ओभर गरिदिएको भए हुन्थ्यो। हेर्नुहोस् है, अब जेनजीको हातबाट आन्दोलन हाइज्याक भयो, अब त्यो कहाँ पुग्यो कहाँ पुग्यो होइन, लथालिङ्ग भइहाल्यो नि अब त होइन। के हुनसक्छ? केही पनि हुँदैन। हेर्नुहोस्, अर्थमन्त्रीको के के काण्ड भनेर आइसक्यो, कर छुटको काण्ड आइसक्यो होइन, चाहिँ डोल्मा ग्रुप के ग्रुप भनेर होइन, चाहिँ तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि अब सबै चाहिँ तपाईँको चाहिँ हिजो प्रशासनिक क्षेत्र चलाएर खुङखार भएका होइन, कहाँ कहाँ के के खान पर्ने कसरी खान पर्ने मिलाएर खान जानेकाहरू छन् होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि तात्विक भिन्नता केही पनि आउने देखिएन क्या। त्यो हुँदाखेरि चाहिँ म पूर्व राजाले दल खोलेर आउने अथवा हिमानी ट्रस्टबाट दल खोल्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। यदि जनमत सङ्ग्रहको चाहिँ कुरा जनताले गरे भने त्यसको निमित्त उनी राजी हुन सक्छन् होइन, त्यसमा उनको चाहिँ समर्थन हुन सक्छ। तर ओली, शेरबहादुर, प्रचण्डले भने बमोजिम दल खोलेर आऊ भने बमोजिम दल खोलेर उनी आउँदैनन्।
सुदन गुरुङ एकजना चर्चित पात्र हुनुहुन्छ यो जेनजी आन्दोलन पश्चात। उहाँका थुप्रै विवादित घटनाक्रमहरू पनि देखिरहेछन् र उहाँ विवादितै हुनुहुन्छ। उहाँले यति बेला भन्नुभयो गृहमन्त्री यस्तो नालायक गृहमन्त्री राजीनामा दिए भनेर उहाँले भन्नुभयो। यो निर्वाचन बनाउन भनेर गएको सरकारलाई जसले यो सरकार बनायो भनिएको छ, जसले यो क्रान्ति गर्यो भनेर भनिएको छ, उसैले 2 महिना नहुँदै राजीनामा मागेर के चाहन्छन्? सुदनले के चाहन्छन्? सुदनको इन्ट्रेस्ट के हो?
अब कतिपय कुरा कस्तो हुँदो रहेछ भन्दा महेशजी, बोल्ने समय नआउँदासम्म बोल्न नमिल्ने र बोल्ने समय नआउँदै बोल्दाखेरि मदन भण्डारी भइने। हेर्नुहोस्, यो एकदम गम्भीर रूपमा लिनु है, यसका हिडन फ्याक्टरहरू धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ लुकेका छन्, तपाईँहरूले बिस्तारै थाहा पाउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ माओवादीको 10 वर्ष जनयुद्ध पछाडि प्रयोगशाला जसरी किताब निक्ल्यो नि, यो जेनजी आन्दोलनको नि अब 2-4 वर्ष पछाडि कसैले किताब निकाल्छ, कसले के के गरेको छ, कसको भूमिका के हो, को को लेखिन्छ नि हेरेर जानु नि तपाईँ।
त्यसमा सुदन गुरुङहरू लेखिनेछन्
त्यहाँदेखि मैले तपाईँलाई भनेको छु कि
होइन? तपाईँले सुदन गुरुङको प्रसङ्ग आएछ, मदन भण्डारीको प्रसङ्ग सम्झिनुभयो, किन बोल्दै नहुने स्थिति छ र?
हेर्नुहोस् है, यो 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 हेर्नुहोस् है, तपाईँलाई चाहिँ त धेरै कुराहरू हिडन फ्याक्टरहरू होइन हामीलाई लागेको छ कि जेनजीको चाहिँ तपाईँको चाहिँ आन्दोलनमा यो भयो भन्ने लागेको छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई सामान्य ढङ्गले नसोच्नुहोस् क्या। 3 घन्टामा देश ध्वस्त भएको छ, 10 खरबको नोक्सान भएको छ, चान्चुने कुरा नसोच्नुहोस्। गुगल म्याप हेरी हेरी जलाएको छ, चान्चुने कुरा नसोच्नुहोस् क्या तपाईँले। हेर्नुहोस् होइन, नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिओबी लेखेको, टिबेटन ओरिजिनल ब्लड लेखेका चाहिँ टी सर्टधारीहरूले चाहिँ आन्दोलन हाइज्याक गरेका छन् र परिस्थिति यो भएको छ। आज उनीहरूको नागरिकताको विषय के हो? छोराले बाउ चिनेर बाउले छोरा चिनेन भन्ने कुरा आइरहेछ, हो कि होइन?
हो हो।
सत्य कुरा। त्यस कारणले गर्दाखेरि अब बिचरा यहाँ बाबा महलको एउटा बड्डा रहेछन्, यसो बाटामा हिँडिरहेको बेलामा 10,000 पाइन्छ, लौ न शनाखत गरिदियो भने गर्दैछन्, बिचरा अलिक गाह्रो पऱ्यो उनलाई। हेर्नुहोस् है, अहिले बुढेसकालमा जेल जानुपर्ने भयो भनेर अस्ति रोइरहेको थिएँ। हेर्नुहोस्, यहीँ बबर महलको सिडिओ कार्यालय छेउको बड्डा एकजना यस्तो परिरहेछ। अर्को कुरा म तपाईँलाई फेरि पनि भन्छु कि अहिले मेरो चाहिँ सुन्ने र सहने समय हो, सुन्ने र सहने। जुन दिन बोल्ने मौका आउँछ नि, दित मरेर बोल्ने मौका आउँछ नि, धेरै कुराहरू बाहिर आउँछन्, धेरै कुराहरू बाहिर आउँछन्।
सुदन गुरुङबारे अहिले तपाईँ बोल्नुहुन्न।
अब हेर्नुहोस् है, त्यस कारणले गर्दा म अहिले बालेन शाह, सुदन गुरुङ होइन, त्यो टिओबीका चाहिँ तपाईँ ग्याङ लिडरहरू होइन, जस्ता पात्रहरू जे जे छन् नि, अरू पनि छन् त्यहाँ हिडन फ्याक्टरहरू, जो जसरी देखिए नि होइन, चाहिँ तपाईँको चाहिँ अरू आन्दोलनमा चाहिँ म सेलिब्रेटी हो भनेर घरभित्र चाहिँ पब्जी खेलेर बस्नेहरू होइन, अथवा चाहिँ अरू अरू चाहिँ कर्म गरेर चाहिँ बस्नेहरू कसरी चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ सडकमा आए होइन, कहाँ कहाँ बैठक भएकै थिए, के के कुरा त्यो आउँदै गर्छ नि, त्यो बिस्तारै आउँछ। यो चाहिँ 23 गते अथवा 22 गते अथवा 22 गते 23 गते आउनुभन्दा एक हप्ता अगाडि चाहिँ तपाईँको चाहिँ बनेको आन्दोलन हो भनेर पत्याउनु भयो भने तपाईँको ठुलो भुल हुन्छ। एक दुई हप्ता होइन, 2-4 वर्ष 5-7 वर्ष अगाडिदेखिको चाहिँ त्यो तपाईँको चाहिँ प्लानिङ भएको आन्दोलन हो यो। हेर्नुहोस् कुन आन्दोलनमा छिर्ने भन्ने भइरहेको थियो यिनीहरूलाई। हेर्नुहोस् अलिकति प्रयास दुर्गा प्रसाईको आन्दोलनमा नि गरेका थिए चैत 15 गते, त्यही अनुरूप एक दुईवटा घरहरू जल्यो, भाटपानी लुटपाट भयो, अरू अरू पनि चाहिँ तपाईँको चाहिँ घरहरू चाहिँ तोडफोड भयो, दुईजनाको त्यहाँ ज्यान गयो। हेर्नुहोस् त्यो रिहर्सल भएको थियो यिनीहरूको निमित्त, रिहर्सल थियो। यहाँ मुद्दा दुर्गा प्रसाईले खेपे, तर त्यहाँ पनि रिहर्सल गरिरहेको थियो। अब अर्को मौका चाहिँ के गर्ने भनिसके पछाडि कतिसम्म गरियो भने हिजो तपाईँ हामीलाई धर्मको आधारमा जसरी विभाजित गर्यो नि, जुन शक्तिले विभाजित गर्यो नि, तपाईँले त त्यो घटना त याद होला अहिले झलझली, म त धेरै कुराहरू चाहिँ तपाईँको टिपेर राख्छु मितिसहित होइन, कि हिन्दू र मुस्लिम बिच कत्रो काटामार भयो होइन, भाला रोपारोप भयो, तपाईँले बिर्सिनु भयो होला। हेर्नुहोस् नवलपरासीतिर कता कतातिर होइन, कपिलवस्तुतिर कस्ता कस्ता सिँढी बाँडिए होइन, रातारात सिँढी बाँडिए सिँढीहरू, अनि चाहिँ तपाईँको चाहिँ प्रोजेक्टरमा देखाइयो होइन, हिन्दू र चाहिँ मुस्लिम बिचको विवादका कुराहरू।
कपिलवस्तुमा।
भोलिपल्ट बिहानदेखि भाला लिएर हिँडे, स्तन काटियो होइन, हिन्दूले मुस्लिमको काट्ने, मुस्लिम त्यो गरियो नि। त्यो कर्म जुन शक्तिले अगाडि बढाएको थियो त्यही शक्तिले अहिले तपाईँ हामीलाई उमेर उमेर विभाजन गरेर, हेर्नुहोस् त तपाईँको घरमा जेन एक्स पनि छ होइन, जेन वाई तपाईँ आफै हुनुभयो, जेन जेड पनि छ, जेन अल्फा तयार भइसक्यो अहिले होला।
छ, हो, छ, हो, हो,
हेर्नुहोस् जेन बिटा पनि चाहिँ तपाईँको चाहिँ छ, हुँदैछ।
हुन्छ, हुँदैछ।
हेर्नुहोस् भनिसके पछाडि कसरी विभाजित गरियो अहिले उमेरको आधारमा, तपाईँको घरै फुटाइदियो नि। हेर्नुहोस् घरै फुटाइदियो नि उमेरको आधारमा। सबैभन्दा डेन्जर कुरो भनेको उमेरको आधारमा तपाईँको घरै तहस नहस बनाइदियो। यो अहिले यो गर्यो। अब यही शक्तिले तपाईँ हामीलाई जातको आधारमा निकट भविष्यमा फेरि अर्को विद्रोह गराउँदैछ। भित्रभित्र यो चलखेल भइरहेछ जातको आधारमा। हेर्नुहोस् तपाईँलाई लाग्छ कि केही नेताहरू मुकुलुङ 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 भन्दै पाथिभरातिर लम्के नि, पाथिभराको माया भएर हो। पाथिभरामा केबल कार बन्ने भयो, चन्द्र ढकालले केबल कार बनाए, त्यसले चाहिँ पाथिभराको चाहिँ सबै अस्तित्व समाप्त हुन्छ भनेर त्यो तराईको सर्लाहीतिरको एउटा नेतो लट्ठी टेक्दै बुढेसकालमा अब करोडौँ अरबौँको सम्पत्ति चाहिँ तपाईँको चाहिँ बरौलुट गरेर राज्य दोहन गरिसके पछाडि मुकुलुङ मुकुलुङ भन्दै उक्ल्यो नि होइन, मुकुलुङ भन्दा पनि नआएर मुकुलुङ मुकुलुङ भन्दै थियो कि। हेर्नुहोस् अब यो चाहिँ चान्चुने कुरा छैन, फेरि अर्को बिउ रोपिसकेको छ। यो चाहिँ सबै कुराहरू बिस्तारै आउँदै जान्छ।
तर सुदन गुरुङले गृहमन्त्रीको राजीनामा अहिले माग्नुभयो, गृहमन्त्रीले राजीनामा दिने कि नदिने?
अब यसमा पनि म तपाईँलाई चाहिँ अलिकति हिडन फ्याक्टर भनिदिन्छु। हेर्नुहोस् तपाईँलाई पहिलो कुरो जेनजी प्रदर्शन पछाडि प्रधानमन्त्री, गृहमन्त्री र अरू एक दुईजना मन्त्री चाहिँ को को हुन्छ भन्ने कुरा पहिले रेडिमेड थियो। हेर्नुहोस् सुदन गुरुङ चाहन्थे गृहमन्त्री हुनलाई, आफै गृहमन्त्री हुन चाहन्थे, उनले प्रधानमन्त्री मागेका थिएनन्, आफू गृहमन्त्री हुन चाहन्थे। त्यस कारणले गर्दा उनले सुशीला कार्की प्रधानमन्त्री भइसके पछाडि खुट्टा ढोगे। हेर्नुहोस् र मैले सुनेअनुसार उनले त्यहाँ मागे पनि गृहमन्त्री चाहिँ म हो, हेर्नुहोस् त्यहाँ मागे पनि, र उनका टिमले जो जो चाहिँ तपाईँको हिडन चाहिँ तपाईँको पात्रहरू थिए उनीहरूले चाहिँ तपाईँको सुदनै गुरुङ हुनुपर्छ भने पनि। हेर्नुहोस् तर रेडिमेड थियो। हेर्नुहोस् गृहमन्त्री को हुने भन्ने कुरा होइन, त्यो कुराको अलिकति छनक त कहाँनिर देखिन्छ भन्दा 24 गते दिनको 2:30 बजेदेखि 3 बजे बिच जस्तो लाग्छ मलाई, अहिलेका प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीज्यू सँगै एउटै सोफामा बसेर उहाँहरूको चाहिँ एउटा सन्देश आएको छ, अब आन्दोलन पुग्यो, तपाईँहरूको आन्दोलन सफल भयो, अब योभन्दा बढी विध्वंस नगर्नुहोस्, घर फर्किनुहोस् जेनजी भाइ बहिनीहरू, छोरा नातिहरू, यही होइन भनेको।
दिउँसो हो।
हेर्नुहोस् अनि त्यस पछाडि चाहिँ सुदन गुरुङ सक भए। हेर्नुहोस् है, यिनीहरूको जे चाहिँ डिजाइन थियो त्यो डिजाइनभन्दा अर्को बनिसकेछ। यिनी सक भए पछाडि यिनी बेलुका गए, प्रधानमन्त्रीलाई चाहिँ माला पनि लगाइदिए, हात मिलाए, फोटो खिचे होइन, त्यही रगतले लतपतिएको चाहिँ ज्याकेट लगाएर गएका थिए उनी, होइन। त्यो हामी नेपाली के समथिङ के भन्ने चाहिँ तपाईँको त्यो एनजिओको खुट्टा पनि ढोगे, तर खुट्टा ढोगे अनुसार वरदान पाएनन्। बुझ्नुभयो नि?
वरदान भनेको गृहमन्त्री बन्न खोजिरहेको।
हो, उनको चाहना गृहमन्त्री थियो। हेर्नुहोस्, अनि हामीलाई पनि चाहिँ तपाईँको चाहिँ सुरुमा एउटा भाष्य न्यारेटिभ सिर्जना गरियो, तर चाहिँ मलाई भित्र रूपमा चाहिँ सबै थाहा थियो, यति कुरा चाहिँ थाहा थियो, होइन। न्यारेटिभ के गरियो भन्दा बालेन शाहको रोजाइको पात्र ओमप्रकाश अर्याललाई बालेनले गृहमन्त्री बनायो भन्ने न्यारेटिभ बनाइयो। हामीले पनि चाहिँ तपाईँको चाहिँ अब सबैले भनेको चाहिँ हो लौ त भन्थ्यौँ, तर भित्री कुरा यो थियो। हेर्नुहोस्, अब कतिपय मान्छेले के भन्छ भन्दा सत्य कुरा बोलिदिँदाखेरि चाहिँ ठ्याक्क पत्याउँदैनन् क्या। जब चाहिँ विषयवस्तुले चाहिँ मोड लिँदै जान्छ नि, कथाले मागेपछि भनिदिनुपर्छ क्या हामीले, कथाले माग्यो अहिले।
त्यसो बालेन र सुदनको एउटै हो केन्द्र। अस्ति जस्तो यो अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालका विरुद्ध त बालेनको टिमबाट पनि उहाँले पनि राजीनामा मागिसक्नुभयो, अस्ति सुदन गुरुङले माग्न थालिसक्नुभयो।
हो
एउटै केन्द्र हो।
हो, हेर्नुहोस्, एउटै हो केन्द्र, मैले बुझेअनुसार केन्द्र एउटै हो र उनीहरूको डिजाइन अनुसारै कि अरूलाई प्रवेशै निषेध गरिदिने, तर हाम्रो टिम चाहिँ कसरी जाने भन्दा कोही पानी बाल्ने नाममा जाने, कोही माइकिङ गर्ने नाममा जाने, होइन, कोही कोठाभित्र बसेर स्ट्याटस हान्ने, होइन, कोही चाहिँ आर्क आर्कमा राष्ट्रिय झन्डा बोकेर जाने, आर्क आर्कमा के बुझ्नुभयो नि, राष्ट्रिय झन्डा बोकेर कस्ता कस्ता मान्छे पुगे। हेर्नुहोस् त, इतिहासले धिक्कार छ होला नि तिनीहरूलाई त। तेरो देश जलाइदिउँ भन्दा जलाइदिउँ खाइस् भन्दाखेरि अनि त्यो मान्छेको पनि त त्यहाँ परिश्रम परेको छ होला। हेर्नुहोस्, हामी कस्तो लाची भयौँ भने हामी बोल्न सकेनौँ क्या। हेर्नुहोस्, त्यो त हाम्रो पनि चाहिँ तपाईँको देश हो नि, होइन, हाम्रो संरचना हो, हामीले तिरेको करबाट बनेको चाहिँ तपाईँको त्यो सम्पत्ति हो। एउटाले आएर चाहिँ तेरो देश जलाइदिए खाइस् भन्ने, हेर्नुहोस्, देखिस् तेरो देश ध्वस्त भयो भन्ने, हेर्नुहोस्। त्यस कारणले गर्दा अब यो धेरै कुराहरू छन्, त्यही भएर बिस्तारै यो आउँदै जान्छ, होइन।
तर एक शब्दमा भन्दा त्यसो भए सुदनले भनेर ओमप्रकाश अर्यालले राजीनामा दिने कि नदिने त?
म मात्र के भन्छु भन्दा अब हेर्नुहोस्, अब यसमा जब आन्दोलन नै हाइज्याक भइसक्यो, तपाईँ हाम्रो बसमा छैन, न जेनजीको बसमा छ। हेर्नुहोस्, हो, जेनजीकै बसमा आन्दोलन छैन, सुदन गुरुङकै बसमा पनि केही समय थियो, त्यस पछाडि उनीबाट पनि हाइज्याक भइसकेको कुरा उनले थाहा पाएनन्, पत्तो पाएनन्।
सुदनको बसमा छ कि छैन?
उनीलाई लाग्यो म लिडर हुँ, मिडियाले पनि लिडरै बनाइदियो, होइन, चाहिँ फुल साइजको फोटै छापिदियो फ्रन्ट पेजमै, उनलाई लाग्यो मैले जे भने त्यही हुन्छ। तर समय घड्किँदै गयो, रात रगे अग्रह पलायो, आन्दोलन अन्तै हाइज्याक भइसकेको थियो। हेर्नुहोस्, त्यसको चाहिँ आन्दोलनको चाहिँ तपाईँको चाहिँ त्यो रिजल्ट हुन्छ नि, रिजल्ट चाहिँ अन्तैतिर गइसकेको थियो। त्यस पछाडि अहिले न सुदन गुरुङले भनेको मान्छे मन्त्री हुन्छ, हेर्नुहोस् है, कुरुन्नु भयो नि, न चाहिँ अब सुदन गुरुङले भने अनुरूप चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले राजीनामा दिने, अथवा चाहिँ उनले त भोलिपल्टै सुशीला कार्कीको नि त राजीनामा मागे त, मागेनन् र किन मागे भन्ने चाहिँ तपाईँ अब यहाँनिरबाट कनेक्सन जोड्नु न, किन मागे होला नि भोलिपल्टै।
हो हो हो।
जब सुशीला कार्कीज्यूले ओम प्रकाश अर्याललाई गृहमन्त्री नियुक्ति गर्नुभयो, त्यति बेला चाहिँ तपाईँको चाहिँ बालुवाटार अगाडि बसेर चाहिँ राजीनामा मागे होइन सुशीला कार्कीको सुदन गुरुङले, हो कि भन्नुहोस् न?
गृहमन्त्री नपाएर।
हो त, राजीनामा मागे होइन त भोलिपल्टै जब गृहमन्त्रीको शपथ भयो ओम प्रकाश अर्याल, होइन, अनि उनले राजीनामा मागेको होइन त।
हो हो।
यो सबै कनेक्सन जोड्नु न तपाईँले, किन हो भन्ने कुरा, कसरी हो भन्ने कुरा। त्यस कारणले गर्दा यसमा ठुलो चाहिँ तपाईँको चाहिँ भित्री चलखेलहरू छ। अब यस बिस्तारै चाहिँ तपाईँको यसका चाहिँ तपाईँको चाहिँ सबै कुराहरू बाहिर आउँछन्, होइन, आइरहेकै पनि छन् र चाहिँ तपाईँको चाहिँ एक दिन सत्य तथ्य कुरा नेपाली जनताले पढ्न पाउँछन्।
जस्तो अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ रवि बराबरकै सभापति अथवा संयोजक रहने गरेर पार्टी एकता गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नै बनाएको उपसमितिको संयोजक पुकार बम्जीले भन्दै हिँड्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङको हैसियत रवि बराबरको हुनु न्यायोचित हो, एकता गर्न योग्य हो, अथवा रविलाई ह्युमिलेसन गर्न उहाँकै पार्टीको?
राजसभाको प्रतिवेदन भनेर चाहिँ आइरहेछ। त्यो छवटा बुँदामा चाहिँ मुख्यतः जोड दिएको कुरा चाहिँ चर्चित व्यक्तित्व भित्र्याउने नाममा पार्टी कब्जा गर्न नदिने भनेर यो बुँदालाई एकदम हाइलाइटका साथ चाहिँ दोहोऱ्याएर तेर्याएर त्यहाँ चाहिँ तपाईँको चाहिँ भनिएको छ। हेर्नुहोस् है, एउटा। अब यहाँबाट अब अरू पाँचवटा कुरा चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनका कुराहरू होइन, जेनजी आन्दोलनले जो जो एजेन्डा उठाएको थियो त्यो रासोपाको एजेन्डा भन्ने कुराहरू जो अहिले हामीले भनिसकेका छौँ कि तपाईँले भनेको प्रसङ्गमा चाहिँ कोही चर्चित व्यक्ति पार्टीमा भित्राउने नाममा चाहिँ पार्टी कब्जा गर्न नदिने, त्योबाट चाहिँ रासोपा सतर्क छ भनिसकेपछि तपाईँ के बुझ्नुहोस् भन्दा यो मैले नै भनेको कि सुरुवातदेखि नै रासोपाले सभापति आयात गर्नु हुँदैन। रवि लामिछानेज्यूलाई मैले योभन्दा चाहिँ अघिल्लोचोटि भेट्दाखेरि उहाँले प्रष्ट भन्नुभएको छ कि जो जो आउन चाहनुहुन्छ चार ढोका खुल्ला छ। मैले तपाईँलाई पनि भने, कुलमानको निमित्त पनि ढोका खुल्ला छ होइन, हर्क साम्पाङको निमित्त ढोका खुल्ला छ, गोपी हमालको निमित्त ढोका खुल्ला छ र बालेन शाहको निमित्त पनि ढोका खुल्ला छ, त्यति बेलासम्मको कुरो। तर मलाई अहिले जब चाहिँ पछिल्लो परिदृश्यमा बालेन शाहको निमित्त ढोका टोटल्ली बन्द भइसक्यो राजसभामा, अब त्यो ढोका खुल्दैन होइन, किन भन्दा उनी राजनीति गर्ने पनि देखिएन, राजनीति चेत पनि देखिएन। त्योभन्दा त बरु ज्योति मगरलाई भित्राउँदा राम्रो हुन्छ आइन भनी होइन, केन्द्रीय सदस्य बनाएर भित्राउँदा राम्रै हुन्छ, राजनीति चेत देखिन्छ क्या कमसेकम होइन। कलाकारिता क्षेत्र मान्छे हुँदैमा राजनीतिमा नआउने भन्ने त हुँदैन नि। ऊ ट्रम्प व्यापारी भएर चाहिँ तपाईँको अहिले अमेरिकाको राष्ट्रपति चलाइरहनु भएको छ होइन, छ नि। भोलि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको ट्रम्प सँगसँगै के एलन मस्क होइन, एलन मस्क चाहिँ तपाईँको राजनीतिमा आउलान्, पार्टी खोलिपछि तपाईँको चाहिँ उनले होइन, उनी चाहिँ अमेरिका राष्ट्रपति हुन सक्छन् होइन, भोलि अम्बानी हुनसक्छ भारतमा होइन, नेपालमै पनि त चाहिँ तपाईँ विनोद चौधरीहरू आए सांसद भएर होइन, त्यो त हुनसक्छ नि, कलाकारै आउनु हुँदैन भन्ने त छैन होइन।
एलन मस्क अर्को व्यापारी।
अहिले पनि त चाहिँ तपाईँ कलाकार ऊ चाहिँ कोमल ओली आइन् राष्ट्रिय सभामा एमालेबाट, कलाकारै त हो नि उनी पनि। त्यस कारणले गर्दाखेरि त्यो सम्भव नहोला भन्ने देख्दिनँ, बरु त्यता ल्याउँदा ठिक हुन्छ। बालेन शाहलाई चाहिँ ढोका बन्द मैले देखेको चाहिँ। अब कुलमान घिसिङको सन्दर्भमा चाहिँ एक नम्बरको नेता त अब 10 वर्षसम्म रवि लामिछाने नै हो रासपामा, नम्बर 1 चाहिँ रोल नम्बर 1 भन्ने हुन्छ नि, रासोपाको रोल नम्बर 1 को नेता रवि लामिछाने नै हो। अब रोल नम्बर 2 मा चाहिँ बराबर हैसियत हुने गरी उपसभापति भन्ने चाहिँ अब तपाईँ पार्टीको विधान हेरफेर गर्दाखेरि 7वटा पनि राख्न मिल्छ के, 7वटा प्रदेशको 7वटा अनि एउटा केन्द्रको भनेर 8वटा पनि राख्न मिल्छ उपसभापति चाहिँ।
डिपी अर्याल, स्वर्णिम वाग्ले, कुलमान घिसिङ।
हेर्नुहोस्, यदि चाहिँ अरू पार्टीहरूको नि हेर्ने, अरू पार्टीको उपाध्यक्ष हेर्ने हो भने के,
कुलमान घिसिङलाई सुझाव के हो त तपाईँको? राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुस्, त्यही उपसभापति पद ल्याएर त्यहाँ जानुस् र मिल्नुस् भन्ने हो कि कुलमान घिसिङजी तपाईँ एकदम क्षमतावान मान्छे हो, देशभरि नै तपाईँको सङ्गठन बन्न सक्छ, पार्टी खोलेर अगाडि बढ्नुहोस्, के हो तपाईँको सुझाव?
अब त्यो हुँदाखेरि मैले देखेको कुरा, ठ्याक्कै देखेको कुरा तपाईँलाई पहिला एउटा फ्ल्यासब्याक दिन्छु, त्यस पछाडि निर्णय गर्ने काम कुलमान घिसिङको। कुलमान घिसिङ अस्ति मध्यपूर्वदेखि लिएर युरोप अमेरिकासम्म पुग्नुभयो, घुमेर आउनुभयो। तपाईँले एउटा चाहिँ याद गर्नुभयो कि भएन, जति पनि मुलुकमा उहाँ जानुभएको छ रासोपाको ब्यानरमा उहाँले कार्यक्रम गरेर आउनु भएको छ। सत्य कुरा हो यो?
हो, रासोपाका कार्यकर्ताहरूले सहयोग गरे।
हो, ब्यानरै पछाडि हेर्नु न, ब्यानरै छ त। तपाईँले अहिले चाहिँ तपाईँको चाहिँ भिडियो हेर्नु न, कहाँ चाहिँ त म असत्य कुरा बोल्छु, रेकर्डेड कुरा छ त। घन्टे चुनाव चिन्ह सहितको निलो ब्यानरमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित कार्यक्रम भनेर कुलमान घिसिङलाई बोल्न दिएको छ। हेर्नुहोस्, अब योभन्दा मैले बढी भनिनँ कि कुलमान घिसिङलाई विदेशको भूमिमा पनि स्थान रासोपाले दिएछ, स्वदेशको भूमिमा पनि कुलमान घिसिङले रासोपाका नेता कार्यकर्ताहरूको मन जितेर त्यहाँ स्थान लिनपर्छ। अब हामीलाई धेरै दल खोलेर दलको दलदलमा फस्ने भन्दा पनि पुरानोको विकल्प दिनुपर्ने छ। पुरानोको विकल्पको निमित्त नयाँहरू एक हुनपर्छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि अहिले मलाई फलानु पद, मलाई फलानु पद भन्ने भन्दा पनि होइन, चाहिँ तपाईँको चाहिँ मिलेर जानुपर्छ। पद भन्ने कुरा भोलि महाधिवेशन हुन्छ, नेता कार्यकर्तालाई रिझाउन सकियो भने त प्राप्त भइहाल्छ नि। त्यस कारणले गर्दाखेरि अहिले उहाँ पदाधिकारीमा जाने, रासोपाको पदाधिकारीमा कुलमान घिसिङलाई फुलमाला लिएर स्वागत गर्न प्रतीक्षामा बसेका छन् पदाधिकारीभित्र होइन।
कुलमान घिसिङलाई सुझाव?
त्यो 2 नम्बर 3 नम्बर कति नम्बर हुन्छ, 2 नम्बरभित्र पनि मिलाएर पनि हुनसक्छ। स्वर्णिम अलिअलि भनिसके, तपाईँ आउनुहोस् म छोड्न तयार छु पनि भनिसकेका छन् नि होइन। अथवा मिलेर जाउँ, मैले भने जस्तै बाटाहरू धेरै छन् क्या, उपसभापति 3-4 जना बनाइदिनु भइहाल्यो नि होइन। त्यसमध्ये ऱ्याङ्किङमा चाहिँ दोस्रो नम्बरमा चाहिँ कुलमान घिसिङलाई राखिदिउँ होइन, त्यो पनि भइहाल्छ, के फरक पर्छ र दोस्रो तेस्रोमा। त्यसले गर्दा पार्टी धेरै खोल्नुभन्दा पनि भइरहेको वैकल्पिक शक्ति भनेको अहिले रासोपा नै हो।
राजसोपामै जोडिनु भयो भने कुलमान घिसिङको पनि कल्याण हुन्छ, आम नेपाली मतदाताको पनि कल्याण हुन्छ र नेपालको पनि कल्याण हुन्छ।
अब अन्त्यमा छु, अन्त्यमा एउटा प्रसङ्ग चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीको अहिलेको संयोजक भिरकुटी मण्डपमा उहाँले के भन्नुभयो भने अब हाम्रो पार्टी एक नम्बर हुन कसैले रोक्न सक्दैन भनेर भन्नुभयो। नेताहरूले दावा त सबैले गर्छन्, एक नम्बर पार्टी बन्ने भन्ने दावा स्वाभाविकै हो, तर पुष्पकमल दाहाल प्रचण्ड कहिलेकाहीँ जादु गर्न पनि खप्पिसै हुनुहुन्छ। के उहाँ जादु गर्न तयार हुनुहोला? पुष्पकमल दाहाल प्रचण्ड सक्नुहुन्छ उहाँले?
अब यस्तो छ, होइन यस्तो हुन्छ क्या, म एकचोटि चितवनबाट काठमाडौँ आउँदै थिएँ, तपाईँलाई एक नम्बरको सिट राखिदिएको छु मलाई चाहिँ तपाईँलाई मैले भन्यो। हेर्नुहोस् त्यो गाडीको हेल्परले, मैले सोधिनँ, मैले सोचेँ अगाडिबाटै एक नम्बर भनेर, तर पछाडिबाट एक नम्बरको राखिदिएछ, भनेको पछाडि सिट पो परेछ मलाई। हेर्नुहोस्, अनि म त एक नम्बरको सिटमा होइन र भनेको, तपाईँले अगाडि कि पछाडि भनेर सोध्नु भएको थियो, मैले सोधेको त थिइनँ। त्यस पछाडि पछाडिको एक नम्बर सिटमा परेँ, त्यो उफार्दा उफार्दा उफ्रिँदा उफ्रिँदै काठमाडौँ आउनु पर्यो।
त्यसो भए प्रचण्डजी पछाडिबाट एक नम्बर हो।
हेर्नुहोस् है, हो उहाँले भनेको पछाडिबाट एक नम्बर हो। अब अगाडिबाट एक नम्बर आउनुको निमित्त तपाईँलाई म चाहिँ तपाईँको चाहिँ केही चाहिँ आधारहरू भन्छु क्या। पहिलो कुरो, यो नेपाली कम्युनिस्ट पार्टी भन्ने होइन, यो वृद्धहरूको क्लब हो, वृद्धाश्रम हो। 78 वर्ष, 76 वर्ष, 75 वर्ष, 73 वर्ष, 72 वर्ष होइन, अलिक कान्छो भनेको नानकाई श्रेष्ठ 66 67को, हेर्नुहोस् 67 68को, हेर्नुहोस् अब कसरी चाहिँ त्यो पार्टी बन्छ एउटा।
हो।
दोस्रो कुरो भनेको तपाईँले अहिले भनेको शब्दमा चाहिँ अब प्रचण्ड रहेनन्, हेर्नुहोस् अब पुष्पकमल दाहाल मात्रै भन्नुहोस्। माओवादी जोडिँदाखेरि उनी प्रचण्ड हो, उनको त्यो छन्द नाम हो, टेक नाम हो होइन। अब माओवाद नै चाहिँ उहाँहरूले चाहिँ छोडिसक्नु भए पछाडि अब पुष्पकमल दाहाल मात्रै हो, उहाँलाई प्रचण्ड अब हामीले भनिरहनु पर्दैन, त्यो लामो नाम अब उच्चारण गरिरहनु पर्दैन, उनी पुष्पकमल दाहाल मात्रै हो। हेर्नुहोस् हिजो चाहिँ तपाईँको चाहिँ मास्टर हुँदाखेरि उसको नाम पुष्पकमल दाहाल थियो, अब अहिले पनि अन्तत उनको नाम पुष्पकमल दाहालै हो।
त्यसो भए लास्टमा हो प्रचण्डको स्थान अब।
अब हेर्नुहोस् त्यो हुँदाखेरि यता जनार्दन शर्मा चाहिँ सुदन किराँतीहरू लगायतको टिम, त्यहाँ धेरै टिमहरू छुटिसकेका छन्। हेर्नुहोस् उता उनीहरूको विप्लवसँग चाहिँ तपाईँको चाहिँ भेटवार्ता कुराहरू आइरहेको छ। हिजो त रासपाकै नेताहरूसँग पनि बाबुराम भट्टराईको संयोजनमा उहाँहरूको चाहिँ छलफल पनि चलिरहेको थियो होइन। त्यस कारणले गर्दा अब हुन त नेपालको पहिलो नेपाली कम्युनिस्ट पार्टी भयो के को आधारमा भन्दा 3 जना पूर्व प्रधानमन्त्रीको आधारमा चाहिँ एउटै पार्टीमा 3 जना पूर्व प्रधानमन्त्री।
हो।
अब 2 जना पूर्व प्रधानमन्त्री थियो नेकपा एकीकृत समाजवादीमा, थ्रेसोल्ड कटेन हेर्नुहोस् है। अब 3 जना पूर्व प्रधानमन्त्री हुँदाखेरि चाहिँ अब अहिले बजारमा एउटा ट्रोल छ होइन, त्यो ट्रोल चाहिँ मान्छेले बनाएछन्, पार्टी कार्यालय 3 कुने, झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, तारा, नेता माकुने, अनि सिट चाहिँ 6 कुने भनेका छन्।
नेता माकुने।
चुनाव पछाडि आउने सिट चाहिँ 6 कुने भनेका छन्। त्योभन्दा बढी मैले किन व्याख्या गर्नु
त्यसो भए दोस्रो को हुन्छ त अब? त्यसो भए एमालेको स्थान के हुन्छ त चुनावमा? एमाले र कङ्ग्रेसको स्थान।
हो। यो कुरा चाहिँ अहिले नै नयाँहरूले सोचे हुन्छ, फेरि यसमा पनि नयाँ जोड्नुपर्छ। मैले पाएको सूचना अनुसार एमाले र काङ्ग्रेसभित्रका पहिलो तह मात्रै होइन, दोस्रै तह र तेस्रो तहका नेताहरूबिच पनि केही कुराहरू चाहिँ तपाईँको अहिले छलफल चलिसकेको छ। हेर्नुहोस् त्यो शेरबहादुरको गुटको तर्फबाट हुनसक्छ, गगन थापाहरूलाई त्यो थाहा नहुन सक्छ, शेखर कोइरालाहरूलाई, कि उनीहरू अब हुने निर्वाचनमा फागुन 21 मा त निर्वाचन हुँदै हुँदैन
तपाईँले पहिल्यै भनिसक्नुभयो।
भनिसकेको छु, 82 सालमा निर्वाचनै हुँदैन होइन। र पछिल्लो समय मलाई के लागेको छ भन्दा सुशीला कार्की नेतृत्वकै सरकारले निर्वाचनै गराउँदैन, अर्को सरकार आउने होला, सर्वदलीय सर्वपक्षीय को हुन्छ त्यो व्यक्ति। हेर्नुहोस् तेस्रो कुरा चाहिँ निर्वाचन हुँदाखेरि अब हेर्नुहोस् एमाले र काङ्ग्रेसले सिट बाँडेर गठबन्धन गर्छ। एमाले र काङ्ग्रेसले, एमाले र काङ्ग्रेसले तीनचोटि देशैभरि 85 र 80 गरेर अथवा 86 र 79 गरेर अथवा 87 र 78 गरेर अस्तिको निर्वाचनको सांसदको सङ्ख्या अन्तर्गत रहेर, जस्तै एमालेको 79 थियो होइन, काङ्ग्रेसको 89 थियो, त्यसकै आधारमा 165लाई यिनीहरूले विभाजन गर्छन् र देशैभर 77 जिल्लामा त्यो ढङ्गले निर्वाचनमा जान्छन् यिनीहरू।
देशैभरि। हो, उसको 89 थियो।
यो तपाईँले लेखेर राख्नुहोस्, लेखेर हेर्नुहोस्।
कङ्ग्रेसले
यिनीहरूले त्यो कुरा चाहिँ तपाईँको चाहिँ भित्री रूपमा करिब करिब सहमतिको यिनीहरू नजिक पुगिसकेका छन्। त्यो कुरा ओली पक्षलाई थाहा हुनसक्छ, ओली इतरलाई थाहा नहुन सक्छ,
कङ्ग्रेसमा देउवालाई थाहा हुन गगनलाई थाहा छैन।
देउवा पक्षलाई थाहा छ, गगन विश्व चाहिँ तपाईँको चाहिँ विश्वप्रकाश शेखर कोइरालालाई थाहा छैन, तर हुन्छ त्यही। हेर्नुहोस्, त्यो हुँदाखेरि मैले त्यति बेलाको कुरालाई पनि सम्झेर के भन्छु भन्दा नयाँहरू एक ठाउँमा आऊ है, नयाँहरू एक ठाउँमा आएन भने फेरि पनि हेर्नुहोस् गुन्डुबाट ओली गर्जिसके, यो सरकार मान्दिनँ भनेका छन्, यो आयोग मान्दिनँ भनेका छन्, मलाई कसले बयान लिन्छ हेरौँ त भनेका छन्। सुशीला कार्कीलाई प्रधानमन्त्रीज्यूलाई झापा क्षेत्र नम्बर 5 मा निर्वाचन लड्न आऊ उनले चाहिँ ओपन च्यालेन्ज गरिसके। हेर्नुहोस्, आयोगमा बयान दिन जान्न भनि नै सके। हेर्नुहोस्, प्रहरी चाहिँ प्रमुख चाहिँ तपाईँको चाहिँ आइजिपीको तपाईँले हिजो अन्तर्वार्ता सुनिहाल्नु भयो होला। प्रहरीले चाहिँ तपाईँको चाहिँ उसको नियमअनुसार चाहिँ काम कारबाही अगाडि बढाउँछ। गृहमन्त्री र प्रधानमन्त्रीको आदेश तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर भन्ने छैन भनेर बोलि नै सके। हेर्नुहोस्, अब सबै कुरामा चाहिँ तपाईँको प्रहरीले गोली चलायो, यसले गर्यो उसले गर्यो भन्ने हो भने प्रहरी सङ्गठन भङ्ग गर्दै हुन्छ कि जुन जुन ठाउँ संवेदनशील हो र पहिले नै चाहिँ तपाईँको चाहिँ आदेश भइसकेको हुन्छ कि फलान फलान ठाउँमा चाहिँ हुल्दङ्गा भयो, आगजानी हुने स्थिति भयो भने गोली चलाउनु भन्ने आदेश त रेडिमेडै हुन्छ उनले भनिसके।
त्यसो भए कङ्ग्रेस
हेर्नुहोस्, अब यो हुँदाखेरि अब नयाँहरू एक ठाउँमा आउने कि दुई चार सिट, दुई चार सिट नयाँ अब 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 चाहिँ तपाईँको चाहिँ आउनेहरूले होइन लिएर त्यो मुतको न्यानो भने जस्तो रमाएर होइन क्षणिक चाहिँ तपाईँको आनन्द लिएर कति आउँछ भन्नुहोस् त, कति आउँछ?
अन्त्यमा छु हेमन्तजी।
राष्ट्रपालले त देखाइसक्यो, 47 लाखले हस्ताक्षर गरे, 7 लाख घटे पनि 40 लाख त कन्फर्म गरिसक्यो उनले। हेर्नुहोस्, लक लाएर राखिसक्यो उसले, लक्कै लगाइसक्यो। 40 लाख मतदाता उसले लक लाएर राखिसक्यो।
40 लाख।
अझै विदेशी चाहिँ तपाईँको चाहिँ विदेशमा भएकोले भोट हाल्ने पनि अवसर भयो भने त अर्को 40 जोडिन्छ, 80 लाख हुन्छ उसको। हेर्नुहोस्, त्यो माहौल उसको छ।
अब अन्त्यमा
अब बाँकी रहेकाहरूले अरू नयाँ दोकान खोल्यो भने अब उनीहरूले पाउने भनेको कति हो? क्षेत्रीय छन्, क्षेत्रीय छन्।
8-10 लाख।
हेर्नुहोस् होइन, सीमित क्षेत्रमा छ, एउटा प्रदेशबाट अर्को प्रदेशमा पनि छैन। भनिसके पछाडि यो जुङ्गाको लडाइँ लडौँ नलडौँ, वैकल्पिक शक्ति भनेको रासोपा नै हो र त्यसको लिडिङ गरेर देशव्यापी रूपमा चाहिँ फिगर बिक्ने क्या, त्यो चाहिँ तपाईँको चाहिँ कुनै समय त्यो राय समालको पोस्टरमा चाहिँ फोटो बिक्ने भने जस्तो अबको चाहिँ एक दशक चाहिँ हो।
पोस्टर बोय रवि लामिछाने।
अब निर्वाचनमा चाहिँ तपाईँको चाहिँ त्यो फोटो बिक्ने भनेको ओन्ली वान रवि लामिछानेको हो। नयाँहरू एक ठाउँमा आउनु भएन भने चाहिँ फेरि पनि यी पुरानाहरूले नै चाहिँ तपाईँको चाहिँ निर्वाचन जित्छन्। त्यो गरिसके पछाडि त्यस पछाडिको खेल हेर्नु होला को को जेलमा पुग्छन्।